एउटा सेकले साँप पालेको थियो अरे। साँप दिनदिनै ठुलो हुँदै गयो, ठुलो हुँदै गएपछि साँप मजाले उसँग खेल्ने अरे, उसँग खाने अरे, उसँग खुब मिल्ने, उसको राम्रो साथीको रूपमा थियो अरे। तर अचानक साँपले खानु छोड्यो अरे। खानु छोड्ने अरे, साँप उसित आएर लटरपटर गरिरहने अरे, केही नखाने अरे, मासु दिँदा माछा दिँदा पनि केही नखाने अरे। तर सेकसँग खेलिरहने अरे, सेकको जिउमा टाँसिरहने अरे। सेकलाई धेरै माया लागेर आज भोलि गर्दा निकै दिन भइसक्यो साँपले केही खाएको छैन। चिन्ता लाग्यो उसलाई। त्यहाँदेखि उसले डक्टरलाई बोलायो अरे, भने अरे, हेर न मेरो साँपले धेरै दिनदेखि केही खाएको छैन, कस्तो मलाई चिन्ता लागिसक्यो भनेर। त्यो डक्टरले यसो साँपलाई हेऱ्यो अरे, अनि सोध्यो अरे, कति दिन भयो नखाएको? निकै दिन भइसक्यो। ए के तिमीसँग पुरा लटरमर गरिरहन्छ भनेर, खेल्छ पुरा अँगाल्छ, तिमीसित जिउमा टाँसिन्छ भनेर। यस हो, टाँसिन्छ मसँग, खुब मसित अहिले यसले माया लागेर मसित खेलेको खेलेको छ, केही खाएको छैन भनेर। यसले के खाएको होइन, यसले तिमीलाई खानालाई तिम्रो शरीरको आकारहरू नाप्दै तिमीसित लटपटिरहेको र यसले त्यति दिनको लागि भोके बस्छ, जति दिन तिमीलाई खाँदा अघाउँछु भन्ने आधारमा चाहिँ यो भोके बसेको। अब यसलाई तिमीले झट्टै गएर कहीँ छोडिदेऊ, नत्र भने यसले तिम्रो शिकार गर्छ भनेर यस्तो सोचे अरे। कुरा सबै लजिक छ। त्यहाँदेखि उसले साँच्चै त्यसलाई छोड्दाखेरि उसले आफ्नो ज्यानलाई बचाउन सक्यो अरे। फेरि मैले कुरा किन भने तपाईँलाई थाहा छ, हामीलाई थाहा छ 86को आन्दोलनमा हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी धेरै शहीद भएर एउटा व्यवस्था हामीले पाएको थियौँ, डिजिएचसी अर्थात् दार्जिलिङ गोर्खा हिल काउन्सिल। त्यसमा जसोतसो हाम्रो सम्पूर्ण गोर्खाहरूलाई अटाउन सकेका थियौँ। हाम्रो क्षेत्रमा गोर्खाहरू सक्षम थियौँ, हाम्रो क्षेत्रफललाई सुरक्षित गर्न सकेका थियौँ, हाम्रो अधिकारलाई सुरक्षित गर्न सकेका थियौँ। हाम्रो पहाडमा जसोतसो हाम्रो मानिसहरूलाई नोकरीहरू पनि दिन सरकारद्वारा त्यस्ता सकेको थियो। हामीले त्यस समय अस्थायी कर्मचारीहरू देखेका थियौँ। हाम्रो गाडी घोडा, टुरिज्म, टुरिस्ट सबै प्रशस्त मात्रामा असल प्रकारले हामीले दार्जिलिङमा देखेका थियौँ। मानिस खुसी पनि थियो। अनि धेरै मात्रामा भनौँ भने हाम्रो पहाडलाई साँच्चै कुनै पनि सरकारले अथवा कसैले पनि दबाउन नसकेको अवस्था पहाडले देखेको हो, सबैलाई अनुभव छ। हामीले फेरि हेर्दैछौँ 2012देखि यता पहाडमा जन्मेको एउटा व्यवस्था हो जिटिए। हाम्रो ज्ञानीहरूले, बुद्धिजीवीहरूले सबैले राज्यभित्रको राज्य एउटा अर्थात् मिनी स्टेटसम्मको नाम दिएर भित्रिएको व्यवस्था हर्षोल्लासको साथमा थापेको थियो। त्यस समय पनि केन्द्र सरकार, राज्य सरकार र क्षेत्रीय सरकारको माझमा त्रिपक्षीय वार्ता भएर। तर हेर्दै जाँदैछु हिजो आज त्यो व्यवस्था, जसले त्यो व्यवस्थाभित्र आयो उसलाई सिङ्गो खाइदियो। त्यो व्यवस्थाहरू राम्रो भन्यो, यो व्यवस्थामा ती व्यक्तिहरू अझ कोही पनि देखिँदैन। अनि हेर्दैछौँ दिनदिनै हाम्रो क्षेत्रफल हामीले गुमाउँदैछौँ। हेर्दैछौँ हाम्रो अधिकार जुन सिलगढीभित्र नै हामी रमाउँथ्यौँ, हामी गोर्खाहरू हाम्रो, गुरुङ बस्ती हाम्रो, प्रधान नगर हाम्रो भनेर जसरी हामीले हाम्रो क्षेत्रहरू अधिकारसँग दार्जिलिङ जिल्लाको अधिकारहरूलाई हाम्रो भन्ने गर्थ्यौँ, ती हिजो आज हाम्रोबाट खोसिँदै खोसिँदै गरेर हाम्रो सिलगढीमा गाडी घोडा कुदाएर खाने दाजुभाइहरूलाई सिलगढीमा हेपेन थाले हिजो आज। अनि देख्छौँ हाम्रो छोरीचेलीहरूलाई सिलगढीमा पनि देखेको, हिजो अस्ति भर्खर नेपालको नेपाल जा भनेर हामीले देखेका अवस्थाहरूमा। अनि हेर्छु फेरि विकासको मात्रामा यही डिजिएचसीको पालोमा रहँदा फेरि होला काम कुरो हाम्रो आमाहरूले पनि गर्थे क्या, त्यस समय पेटीमा भन्थे, केमा भन्थे, सबैले काम कन्ट्र्याक्ट कामहरू सानसानो सबैले पाएर खुसी भएको जस्तो लाग्थ्यो। तर हिजो आज हेर्छु जिटिएमा त काम गर्नै मान्दैन, बिलै पाउँदैन भन्छ। अनि हेर्छु धेरै मात्रामा फेरि बेरोजगार त्यत्तिकै छ हाम्रो मानिसहरू, रात दिन रात दिन रात दिन पलायन भइरहेको अवस्था छ। अनि हेर्छौँ चिया श्रमिकहरू फेरि वर्षै पछि रुनुपर्छ, कसैले बोनस पाउँदैन त कसैले तलब पाउँदैन भन्ने अवस्थामा पहाड छ। र फेरि हेर्छौँ हाम्रो टुरिज्म कोल्याप्स भइरहेको अवस्था छ। त्यति मात्रै कहाँ हो र, हामीलाई त हिजो आज हेर्दैछौँ बङ्गालको धेरै मात्रामा अधिकारीहरूले अर्थात् पुलिस प्रशासनले नै हामीलाई हेपेको देख्छौँ। त हेर्छौँ नोकरीमा पनि हेर्छौँ भने मधेसले हाम्रो पहाडको डल्लै जग्गाहरू कब्जा गरेको देखेका छौँ। कतै हामी गोर्खाले पनि त्यो सेकले पालेको साँप जस्तै त जिटिए त होइन, जसरी त्यो साँपले त्यो सेकलाई खानु खोजिरहेको थियो, हामीले पनि कतै यो जिटिएभित्र आएर सम्पूर्ण गोर्खालाई खानु खोजिरहेको त छैन। ठुलो प्रश्न छ। दिनदिनै हेर्नुहोस् त हाम्रो क्षेत्रफल गुमाउँदैछ, हाम्रो अधिकार गुमाउँदैछ, हाम्रो पहाडले पहाडमा गोर्खाल्यान्ड भन्नु पनि नपाउने अवस्थाहरू भइसकिसकेको छ। हाम्रोले नोकरीहरू पाउन छोडिसकेको छ। हाम्रो पहाडमा केही सुविधा छैन। हो, केही व्यक्तिको निम्ति मोज र मस्तीको इन्जोयमेन्ट गर्नेको लागि ठाउँ छ, ओके, नो डाउट, तपाईँहरू मोज मस्ती गर्नुहोस्, तपाईँहरूले भरिपूर्ण मात्रामा पैसा कमाउनु भयो। अनि हेर्छौँ हिजो आज त पैसाले हर कोहीलाई किन्छु भन्नु सक्ने भाषणहरू लिडरहरूले दिनु सक्ने अवस्था भइसकिसक्यो। खुलेआम नेताहरूले जनतालाई धम्काउने अवस्थाहरू देखा परिसक्यो। यो अवस्थामा सोच्नुपर्ने कुरा चाहिँ एउटै कुरा हो, कतै जिटिए त्यो सेकले पालेको साँप त होइन जसले हाम्रो जातिलाई लट्याउँदैछ।
कसैलाई विकासको नाममा लटाइदिँदैछ, कसैलाई प्रशासन पुलिस पाइलटको निलो बत्ती दिएर लट्टाइदिँदैछ, त कसैलाई के के अन्य अन्य कुरामा लट्टाइदिइराखेर हामीले साँच्चै गोर्खा जातिलाई सिङ्गो निल्न आँटेको छैन। त्यसैले हामी भन्छौँ अब युवाहरू जाग्नुपर्छ। जसरी त्यो सेककोमा डक्टर आएर त्यो साँपलाई छोड्नु लगाउँदाखेरि त्यो सेकको जीवन बाँचेको छ नि, सम्पूर्ण युवाहरू अघि आएर यो व्यवस्थामा चलाइरहेको साँप जस्तो मानिसहरूलाई हामीले फ्याँक्न आवश्यकता छ। अनि मात्रै हाम्रो सम्पूर्ण गोर्खा जाति बाँच्छ कि भन्ने पूर्ण विश्वास छ। यसैले सम्पूर्ण गोर्खा जाति 26को चुनाव पनि मुखमा छ। यसरी फेरि त्यही बुढापाखाहरू राजनीतिमा मै मात्रै हो, मेरै मात्र राजनीति गर्ने अधिकार छ भन्ने झुक्क्याउने लट्याउने धेरै मानिसहरू आउँदैछ। सम्पूर्ण पहाड होसियार बस्नुहोस्।